उहाँ सामान्य रूपमा माननीय भए पनि सामान्य रूपमा तपाईँ हामी जस्तै जनता सँगसँगै जनतै जस्तो भएर चाहिँ श्रमदान गर्न उहाँको चाहिँ हातबाट आज चाहिँ यो स्वयम्भूनाथ मन्दिरको परिसरमा श्रमदान गर्ने भनेर उहाँ उपस्थित। ल उहाँलाई स्वागत गर्ने हेर्नुहोस् ल।
मलाई के भन्छ? आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
हर्क साम्पाङजी हाम्रो अध्यक्षसँग होइन र माननीयज्यूसँग काम गर्नु पाउँदाखेरि आज उहाँले यो ठाउँमा यो भनौँ न स्वयम्भूनाथ भनौँ न है, नाथ भनेपछि अब विश्व सम्पदा सबैलाई सबैको उसमा पर्ने गरेर चाहिँ उहाँले आज श्रमदान कार्यक्रम राख्नुभएको धेरै खुसी लाग्यो। धुलो आयो है हामीलाई।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, पासा हेर्नु। म हुँ श्रमदाता। यो चाहिँ हाम्रो मन्त्र हो क्या।
ल हाम्रो श्रमदाताहरू आजको मेलोतिर लाग्दैछ हेर्नुहोस्। आज हाम्रो अध्यक्षज्यूको उपस्थितिमा यहाँनिर यो श्रमदाताहरूलाई हेर्नुहोस् त आजको काममा चाहिँ अगाडि लागिसक्नु भएको तपाईँहरूलाई दृश्यमा देखाउँदैछु म। हेर्नुहोस् यहाँ सयौँको सङ्ख्यामा श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। माथि डाँडामा मन्दिर देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त भित्ताभरि पाखाभरि श्रमदाताहरू चाहिँ अब सरसफाइ सुरु गरिसक्नु भएको छ।
भाइ मलाई पनि दया गरौँ। चिन्ता नगर्नुहोस्, 500 केजीसम्म तान्नु भएको इन्जिन हो के।
ल मलाई पनि हजुर अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। अरे अरे ल यहाँ श्रमदाताहरू चाहिँ अट्टी नटी आइसक्नु भएको छ। ल यहाँ हेर्नुहोस् त डरलाग्दो तरिकाले आज केही नभए पनि करिब करिब हजारौँजनाको चाहिँ सङ्ख्यामा श्रमदाताको उपस्थिति भइसकेको छ। यहाँनिर फोहोर अब त्यो सब यहाँको आजको चाहिँ सफाचट गर्ने प्लान छ। ल हेर्नुहोस् त यस्तो चिल्लो चिरिचट पारिसक्नु भएको छ अघि हाम्रो श्रमदाताहरूले, एउटा छैन फोहोर। ल हेर्नुहोस् त है, ल यहाँ बोरा बोरा झिकिसक्नु भएको छ।
के राज्यले यहाँ फोहोर नदिएकै हो?
ल स्वयम्भू मन्दिरको परिसरमा यो वरिपरि रहेको यो जङ्गल चाहिँ छपक्कै श्रमदाताहरूले भरिएको छ। यहाँ हेर्नुहोस् फोहोर पनि एकदम धेरै रहेछ। ल हेर्नुहोस् फोहोरहरूमाथि।
एक्सन कट गर्नुपर्ने मान्छे तपाईँ फोहोर उठाउँदै हुनुहुन्छ, किन भन्नुहोस् त?
म कहिलेकाहीँ आउँछु स्वयम्भूमा, मैले लगभग एक दर्जन स्वयम्भू एक्सन कट गरिसकेको छु। अहिले चाहिँ म अब विशेष आउँछु। अध्यक्ष
सफा सँगसँगै म चाहिँ के निवेदन गर्न चाहन्छु भने तपाईँको
वडा पालिका वडाले फोहोर हामीले सफा त गर्छौँ।
यतिखेर चाहिँ हामी एकदम मन्दिर स्तूपाको चाहिँ यहाँ पासमा आइपुगेका छौँ।
ओ यो चाहिँ कहाँ राख्नु? यो चाहिँ राम्रो हो कि कहाँ राख्नु?
यता राखिदिनु।
जय माटो जय देश। अलिकति गराउनु ए यो बोरामा लगाउँ है सबै।
राम्रो हुन्छ, अर्को मुखमा जाँदा पनि मुक्ति पाइन्छ है सबैले।
काम गऱ्यो भने होइन।
यो भर्याङ हेर्नुहोस् त, यो सफा गरिसकेको ठाउँ यति राम्रो छ। अब म तपाईँलाई फोहोर भएको ठाउँ पनि पुऱ्याइदिन्छु। कति धेरै फोहोर छ भर्याङमा।
जय माटो, जय माटो, जय माटो है, जय माटो, ल जय माटो, हेलो जय माटो, जय माटो, जय देश। जय माटो भनेको मासु बनाउनै बनायो नि माटोले त यार। ल काम गर्नु अब है, काम गर्नु, काम गर्नु। माटो नलाऊ यहाँनिर है।
ल यहाँ हेर्नुहोस् त, यो वनैभरि जङ्गलैभरि चाहिँ यहाँ फोहोर कति थुपारेर रहेछ। यो सब अब सफाचट हुँदैछ।
लिन्छ कन्जा, लिन्छ हजुर कन्जा, चारवटा कन्जा। अघि गुसो अलिक पराएको छु यो ग्लोभले। ल पन्जा है पन्जा, ग्लोभ चेन्ज गर्नु है, ग्लोभ चेन्ज गरेर प्लास्टिकमै हाल्नु होला, ग्लोभ चेन्ज गरेर प्लास्टिकमै हाल्नु होला।
काठमाडौँमा त भर्खर सुरुवात हुँदैछ, फरक त त्यही हो, तर श्रमदान त सबै एउटै हो।
हजुर, गर्मी कस्तो रहेछ त्यहाँ? गर्मी कि यहाँ गर्मी हो?
धरानभन्दा त अलिकति शीतलै हो काठमाडौँ।
शीतल छ है।
हजुर,
आजको यहाँ सहभागी श्रमदाताहरू तपाईँ देख्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भयो भनिदिनुहोस् न।
श्रमदान गर्नु आउनु हुने सबैलाई देखेर त खुसी लाग्यो, राम्रो लाग्यो होइन।
यो 2 महिना करिब यो चुनावको कारणले मङ्सिरपछि 2-3 महिनापछि आज पहिलो दिन काठमाडौँमा चाहिँ श्रमदान भइरहेछ। यहाँ श्रमदान नियमित रूपमा श्रमदान गर्ने हाम्रो श्रमदाताहरू पनि मैले देखिरहेको छु।
हजुर हजुर,
यो 2 महिना ब्रेक गरेर फेरि श्रमदानमा सहभागी हुँदै गर्दाखेरि चाहिँ आजको तपाईँको अनुभव सुनाउ न।
अनुभव श्रमदान गरिराख्ने मान्छेलाई त श्रमदानमा आउँ आउँ लाग्छ, त्यही हो मेरो अनुभव होइन।
पछाडि हाम्रो चेली, चेली नमस्ते।
हेर्नु त त्यही त हो नि अनुभव।
हजुरको शुभ नाम? हजुर, अनु तामाङ, अन्जु तामाङ। तपाईँ धरानबाटै हो? सर्लाहीबाट। सर्लाहीमा श्रमदान भइरहेछ कि छैन? अब गर्ने। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई त ठिक लाग्छ।
हर्क साम्पाङलाई मान्छेले त गाली गर्थे, अहिले त फेरि सबैले जय जयकार गरिरहेछन्। तपाईँले गाली गर्नुभयो कि जय जयकार?
गाली गर्ने ठाउँै छैन त कसरी गाली गर्नु उहाँलाई?
बोलेको मान्छेलाई त्यस्तो लाग्छ, अरूहरूलाई चाहिँ अब सुन्नेहरूलाई त्यस्तो लाग्छ।
है? कता हाम्रो चेली नमस्ते, तपाईँको शुभ नाम बताइदिनु न।
नमस्ते, मेरो नाम समीक्षा कोइराला, म चाहिँ बानेश्वरबाट।
ए बानेश्वरबाट, काठमाडौँ, कोर काठमाडौँको मान्छे तपाईँ। आज यो श्रम,
काठमाडौँ चाहिँ बिहा भएर काठमाडौँ आएको, पुरानो चाहिँ विराटनगर।
ए हजुर विराटनगर, ओके।
मोरङ जिल्ला
हजुर
यो आज तपाईँ श्रमदानमा हुनुहुन्छ होइन? यसरी हाम्रो माननीयज्यू हेर्दै गर्दाखेरि उहाँ त अहिले टाइकोट लगाएर मजाले चिल्लो गाडीमा हिँड्नुपर्ने हो, यतिखेर उहाँ त फेरि हातमा उठाएर
हजुर,
जङ्गलमा हुनुहुन्छ।
जङ्गलमा हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ हर्क साम्पाङका माननीयहरूलाई देख्दै गर्दा?
मलाई त एकदमै नयाँ ऊर्जा फिल भइरहेछ क्या। हाम्रो नेपालमा अहिले चाहिएको जे छ त्यही नै सुरु गर्नुभएको छ उहाँहरूले, त्यसको लागि एकदम खुसी छु म।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई पनि साथ दिन्छु, मैले दिनुपर्छ यो एज अ नेपाली मेरो पनि यो ड्युटी हो भनेर चाहिँ म उहाँहरूलाई साथ दिन आज आएको।
हजुर। माननीयहरू यस्तो पनि हुन्छन् भन्ने लाग्दैन तपाईँलाई?
यो त नयाँ सुरुवात हो नि, त्यो त राम्रो हो नि त नेपालको लागि त।
यो डिफ्रेन्ट छ नि त, यो चाहिँ something different from the past क्या।
ओके,
पछाडि जस्तो नेताहरू हुनुहुन्थ्यो त्यस्तो उहाँहरू हुनुहुन्न क्या।
हजुर हजुर
हुनु न।
उहाँहरू चाहिँ जनताको नेता भनेर प्रमाणित गरिराख्नु भएको छ नि त उहाँहरूले स्टेप बाई स्टेप।
हजुर।
त्यही भएर।
माननीयज्यू, के भन्नुहुन्छ यो उत्साहित श्रमदाताको आवाज सुन्दै गर्दाखेरि?
अब म त के भन्छु, 3.5 वर्षभन्दा बढी समय जब हर्क साम्पाङ चाहिँ नगर प्रमुख भएर हामी धरानी मतदाताले जिताएर लगेपछि उहाँले चलाएको अभियान चलाएर चाहिँ हामी यो ठाउँमा छौँ भन्न खोजेको।
हो हो हजुर
अब कस्तो छ भन्दा ठुला ठुला गफ धेरै मान्छेले गरे, पुराना शीर्ष दलका नेताले धेरै धेरै ठुला ठुला भाषण गरे, तर काम चिटिक्कै गरेनन्।
हो
कागजको खोस्टा बोकेर हिँडे, कागजको खोस्टा मात्रै विकास देखाए होइन, विकास र निकास कागजको खोस्टा बोकेर हिँडे, काम केही गरेनन्। तर हामी चाहिँ विकास निकास काम सबै हरेक हरेक घर घरको चुल्हा चौकामा पुगेर हरेक घरको समस्या, नेपालीका सारा समस्या, जस्तै अब सरसफाइ भयो होइन, सुधारका अभियानहरू भए, चाहे बाटोघाटो होस्, चाहे पाटी पौवा होस्, चाहे ढुङ्गा गिटी बालुवा होस् होइन, सारा कुराको चाहिँ सबै मिलेर चाहिँ हामी नेपाली जनता चाहिँ, हामी नेपाली जनताले चाहिँ एउटा माटोलाई चाहिँ माटो प्रेमी भएर, देश प्रेमी भएर एउटा देशलाई चाहिँ बचाउनुपर्छ।
सबै गर्नु
देशलाई बेची खाने मान्छे धेरै छन् र देशलाई बचाउनुपर्छ र यो देशलाई बचायौँ भने हामी नेपाली सबै बच्छ भन्ने एउटा अभिप्राय बोकेर, जुन हुटुटी बोकेर जुन एउटा देशलाई चाहिँ माया गर्ने एउटा सपुत, एउटा सच्चा इमान्दार लिडर पाएका छौँ, उहाँले चलाएको अभियान हो यो।
बस्ने हो।
एकदम खुसी लागेको छ हामीलाई त यो केही जस्तो लागेको छैन, किनभने हामी कोकाएको पाइप तान्दा यहाँ त बाटोघाटो छ होइन, त्यहाँ त नजिकै छ, उहीँ तल गए गाडी छ,
हो
2 घन्टा 1
हो
हामी 8 घन्टा 10 घन्टा उहाँ हामी साक्षी छौँ।
घन्टा हिँड्नु पर्थ्यो हामीलाई त झन्।
हामी कोकाएको पाइप तान्दा
हो,
है
फेरि त्यो अक्करको भिर, त्यो झन्डी भिर, त्यो बाहुनी भिर, के के हो के के
पाइप तान्ने बोक्ने, हजुर,
हो हो हो
भिरको नाम होइन, त्यस्तो ठाउँबाट, त्यस्तो अनकन्टा जङ्गलबाट हामीले कोकाएको पानी ल्याएर हामीले विश्व कीर्तिमान गरेको छौँ
पानी ल्याएर धराने जनतालाई पिलाउँदैछौँ।
हो
हामी श्रमदाताले। अब त्यस्तो हामी श्रमदाता त्यस्तो काम गर्ने मान्छे हामीलाई त यो त केही लागेको छैन, केही होइन।
केही छैन,
त्यो
यो नर्मल लागिरहेको छ तपाईँहरूलाई? नर्मल।
एकदम एकदम
हाम्रो कामको साथसाथै हाम्रो जिम्मेवारी बढिरहेको छ दिन प्रतिदिन होइन। एउटा जनताले, एउटा देशका हरेक नेपालीले चाहिँ एउटा बुझ्नै पर्ने कुरा चाहिँ काम पनि साथसाथै एउटा जिम्मेवारी, एउटा नीति नियम बनाउने ठाउँमा हामी पुगेका छौँ र त्यो ठाउँमा हामी पुग्दै गर्दा अब हामीले श्रमदान नगर्ने, हामीले सरसफाइ नगर्ने, हामीले बाटोघाटोमा काम नगर्ने भन्ने कुरा कहिले पनि हुँदैन। हिजो हामी जे थियौँ आज र भोलि हामी त्यही रहन्छौँ।
त्यही हुन्छ।
स्टिल हो हाम्रो जीवनशैली, हाम्रो जीवनयापन केही फरक हुँदैन।
श्रमदान गरि नै रहनुहुनेछ।
हामी निष्ठावान भएर चाहिँ लाग्यो भने चाहिँ एक दिन सफलता पाइने रहेछ भन्नेको चाहिँ एउटा ज्वलन्त उदाहरण हो।
हुने पाइने रहेछ।
ल एकछिन तपाईँहरू सबैजना यहाँनिर हेरिरहनु बस्नुभयो, श्रमदान गरौँ है त हामी सबैजना।
जय माटो, धरानमा गर्ने बानीले गर्दाखेरि काठमाडौँमा हामी गरियो भाइ।
जय माटो। होइन, गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि। यो चाहिँ।
7 बजेदेखि रातिको 9 बजीसम्म।
8 बजीसम्म।
के अरे लिने हो?